ओली, देउपा उहाँहरूको 84 गर्ने गुरु चाहिँ हामीहरू हौँ। हो, हामी 84 गरेर उहाँहरूलाई बैतडी तार्छौँ। नेपालमा होइन, बैतडी भन्दा उता कहाँ छ त्यहाँ तार्छौँ। अब यो जाने हुन्छ। उहाँहरूको आन्दोलन गर्न पनि शिक्षकले भूमिका कति खेलेको थियो। आज त्यही हिजो शाह वंशको पतन गर्ने मान्छेहरूले शिक्षा ऐन चाहिँ 28 सालकै लागू गरिराख्ने मुलालाई बैतडी नतारेर कहीँ राख्ने हो त?
प्रधानमन्त्रीलाई पनि थाहा छ यो कुरा, शिक्षकहरूले यसरी आन्दोलन गरिरहनु भएको छ। उहाँले पनि विभिन्न सकेसम्म चाहिँ आन्दोलन डिसमिस गर्न सक्ने, किन उहाँ सत्तामा हुनुहुन्छ यति बेला। यदि प्रतिपक्षमा हुनुहुन्थ्यो भने यो आन्दोलन उचाल्नुहुन्थ्यो होला। आज प्रतिपक्ष हुनेले त्यही गरिरहनु भएको छ।
ज्ञानेन्द्र त हिजै जेल हाल्नुपर्थ्यो यिनीहरूले आन्दोलनमा आउँदै। दाजु मारेको शाह वंश र राणा वंशको हो पतनको कारण के थियो? पतनको कारण त दरबार हत्याकाण्डै हो नि त त्यो बेलादेखि। इतिहास त हाम्रो त्यो शुद्ध लुकाए यी चोरहरूले त अनि राजा ल्याउनलाई त होला नि।
ज्ञानेन्द्र शाह जेल जानुपर्ने मान्छे हो नि त।
यी सम्झौता गरेर आएका रहेछन् राजासँग। राजासँग सम्झौता नगरेर आएको भए त त्यतिखेर जेल हाल्नु पर्थ्यो। राणालाई खेद्दा राणाको सर्वस्व गर्दा, राजालाई खेद्दाखेरि राजाको सर्वस्व किन गर्न नसकेका? त्यस कारणले त्यहाँ यिनीहरूको पनि भागबन्डा छ जस्तो हामीले महसुस। रविजी आउनुभयो अमेरिकाबाट एजेन्टको रूपमा आउनुभएको होला। रविको कुरा गर्नुहुन्छ भने दुईटा तिनवटा स्वास्नीसँग डराएर अमेरिकाबाट फर्केर आएका रविको कुरा गर्नुहुन्छ। हाम्रो नैतिकता त्यस्तो गएको छ टिचरको? छ भने त जागिर गइहाल्छ नि। हाम्रो नैतिकता होइन, नैतिक बान ल्याउन त हामी टिचर उठ्दैछौँ भनेको त हजुर।
भनेको अब यसरी बुझौँ, 84मा शिक्षकहरूलाई हामीले देशको मूल राजनीतिक थलोमा देख्न सक्छौँ हामी मूल राजनीतिमा।
सो एकदम पुरा देख्न सक्नुहुन्छ। अब हामी टिचरबाटै नेतृत्व लिन्छौँ र यो देश, यो गणतन्त्र, यो डेमोक्रेसीको रक्षा गर्छौँ।
हस्, thank you, धन्यवाद यहाँलाई।
धन्यवाद।
विद्यालय कर्मचारी, निमुखा विद्यालय कर्मचारीहरूप्रति सरकार जवाबदेही छैन भन्ने त हामीलाई थाहा थियो।
यदि उहाँले जतिसुकै चलाखी गरे पनि उहाँ झापाको हुनुहुन्छ, चलाख नै हुनुहुन्छ, राजनीतिक खेलाडी पनि हुनुहुन्छ, तर यो शिक्षकहरूले उहाँलाई पढाएको हो, शिक्षकहरू उहाँभन्दा पनि बाटो हुनुहुन्छ भन्ने कुरा उहाँले बुझ्नु भएको छैन। पक्कै पनि यो गर्नुपर्छ।
भनेको प्रधानमन्त्रीले शिक्षकहरूलाई झुकाएर पठाउँछु भनेर योपालि नसोचे नि भयो। त्यसो भए
सम्भव छैन, सम्भव छैन। प्रधानमन्त्रीमा एक प्रकारको वृद्ध अवस्था पनि बायोलोजिकल रूपमा नै उहाँको बोलीमा दम पहिलाको जतिको आइरहेको छैन।
ए ओली सरकार छ तिमीलाई धिक्कार, ए ओली सरकार छ तिमीलाई धिक्कार। किन पछि हट्छौ ल्याउनलाई अग्रगामी शिक्षा ऐन, किन पछि हट्छौ ल्याउनलाई अग्रगामी शिक्षा ऐन। अब छुट छैन सरकार गरी बस्न तिमीलाई चैन, अब छुट छैन सरकार तिमीलाई गरी बस्न चैन। राहत सिँढी साबी गुच्च मावि के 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 राखेछौ सबै अस्थायी, अनि यिनै माथि गर्छौ श्रम शोषण र राजनीतिको दाइँ, अनि यिनै माथि गर्छौ श्रम शोषण र राजनीतिको दाइँ।
हामी झोला त अब बोक्नै छोड्यौँ, उहाँहरूले पनि चाहेको त्यही नै छ। हामी त्यही भएर यिनीहरूले हेपेका हुन्। तर अब हामीलाई चेतना भयो, अबदेखि हामी यिनीहरूका कुनै पनि रसिद लिनु हुँदैन। एउटै मात्रै महासङ्घको हामी शिक्षक महासङ्घ जिन्दाबाद।
फेरि घर घरमा आएर फकाउँछन् अरे नि त शिक्षकहरूलाई त।
फकाएर कहाँ फकिन्छ?
तपाईँ त बुद्धिजीवी मान्छे, तपाईँले नि त्यसो भनेर कहाँ हुन्छ, यसरी भन्नु मिल्दैन भन्छन् अरे
अब पनि फक्यौँ भने, हामी पनि फक्यौँ भने यो देश बन्दैन हजुर। यो फेरि तपाईँको पुनर्गमन भनेको पहिले राजाकै शासनमा जान सक्छ। त्यस कारणले हामीले फर्किनु त हुन्न। हामी यो गणतन्त्रलाई कायमै राख्नुपर्छ, यो राम्रो व्यवस्था हो। तर यी अहिले भएका फजुल नेता जो भ्रष्टाचार छन्, दरबारभन्दा ठुला घर बनाएका छन्, कहाँबाट आयो यिनीहरूलाई यत्रो पैसा? सबै जनतालाई थाहा छैन, छताछुल्लो छ त हजुर। यिनीहरूले महल बनाउने कहाँबाट आयो पैसा?
भन्नाफोर भइसक्यो।
भण्डाफोर सहकारी खोलेका छन्, निजी स्कुल खोलेका छन्, सरकारी स्कुललाई मर्च भनेका छन्। त्यो तपाईँको सारा कुरा गरेर यिनीहरूले ध्वंस बनाइसके।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
उहाँहरू 84मा हामी सिट ल्याउँछौँ भन्नुहुन्छ नि, यो देशका तीन दल जो शीर्ष नेताहरू हुनुहुन्छ नि, प्रचण्ड, हाम्रो ओली अनि देउपा, उहाँहरूको 84 गर्ने गुरु चाहिँ हामीहरू हौँ।
ए नेताहरूको 84
हो, हामी 84 गरेर उहाँहरूलाई बैतडी तार्छौँ। नेपालमा होइन, बैतडी भन्दा उता कहाँ छ त्यहाँ तार्छौँ। अब यो जाने हुन्छ। उहाँहरूको आन्दोलन गर्न पनि शिक्षकले भूमिका कति खेलेको थियो। आज त्यही हिजो शाह वंशको पतन गर्ने मान्छेहरूले शिक्षा ऐन चाहिँ 28 सालकै लागू गरिराख्ने मुलालाई बैतडी नतारेर कहीँ राख्ने हो त? यिनीहरूलाई हामी 84 गर्ने गुरु, गुरुले 84 गर्ने हो नि त, ती गुरु हामी हौँ।
भनेको अब 84 गर्ने, अब नेताहरूका शिक्षकहरू तयार छन्।
उहाँहरूको 84 गर्ने एकदम तयार छौँ। अब हामी
किन यो 84 गर्ने भनेर सोच्नुभयो?
उहाँहरूले हामीलाई पञ्चायती कालकै शिक्षा ऐन लागू गर्नुभएको, त्यो मात्र होइन, प्राविधिक शिक्षा पढ्न गरिबका छोराछोरीलाई उत्थान गर्ने भन्नुहुन्छ नि, उद्योग धन्दाहरू पाखा लगाइसक्नुभयो। अब शिक्षा पनि निजीलाई पाखा लाउनलाई उहाँहरूले मर्च गर्ने भनिराख्नु भएको छ, सुन्नु भएको छ नि तपाईँहरूले पनि। मर्च गर्ने प्रोसेस भनेको के हो? त्यही भएर त तपाईँको ग्रे लिस्टमा पारेका हुन् त। यही नीतिले तपाईँको निजीलाई विदेशीहरूले पैसा दिएका हुन् शिक्षामा लगानी लाउनु भनेर, लगानी चाहिँ निजीमा लाउने, यी भ्रष्टाचार गर्ने र लुकाउने चाहिँ निजी विद्यालयहरूमा लगानी लाउने, अनि सरकारीलाई ध्वस्त बनाउने, यिनीहरूको रणनीतिले देश बन्छ? देश कता लाँदैछ नि यिनीहरूले? यो सचेत हुन्, फेरि अर्को आन्दोलन यो देशका जनताले नगरून्। प्रजातन्त्र राम्रो हो, यो राम्रो व्यवस्थालाई यी भङ्जा जो ठुला नेताहरू छन् यिनीहरूलाई हामीले बैतडी नतारी हुँदैन, यिनीहरूलाई बैतडी तार्नुपर्छ।
84 गर्ने भनेर। तर फेरि तपाईँले 84 गर्ने भनिरहँदा त उहाँहरू त मिसन 84 हाम्रो एक तिहाई दुई तिहाईको हामीले चाहिँ बनाउँछौँ, सरकार बनाउँछौँ, त्यस पछाडि आमूल परिवर्तन देशमा ल्याउँछौँ भन्नुभएको छ। फेरि के हो फेरि यो?
बन्छ होला, तपाईँलाई त्यस्तो लाग्छ?
खै भन्नुहुन्छ नेताहरू मानिसहरू
त्यस्तो लाग्छ? हामी नै हौँ। यो भ्यालीभित्रका टिचरहरूको योगदान छैन होला, तर बाहिरी जिल्लाका टिचरहरूको योगदान, शिक्षकको योगदान कति छ भन्ने कुरो उहाँहरूले आउने चुनावमा देख्नुहुन्छ। हामी यो व्यवस्था मिल्काउने चाहिँ होइनौँ, यो उत्कृष्ट व्यवस्था हो कि बुझ्नु हो न। तर हामी वैकल्पिक नेताहरू गाउँमै निम्त्याउँछौँ र उहाँहरूलाई जिताएर पठाउँछौँ, यो कुरो जाने हुन्छ।
भनेको मिसन 84 त्यो
84 गर्ने हामी गुरु हौँ।
खालि सपनामा मात्रै हो त्यो। अब त्यो
उहाँहरूको त एकदम दिवा सपना हो। किन भन्नुहुन्छ भने गाउँ गाउँमा त हामीले सपोर्ट नगर्ने कसले छैन, आर्मीले पनि भोट त दिन्छ।
फेरि मेचीका महाकाली यात्रा भनेका छन्, पैदल दौडेका छन्, हेर्नु न के हो यो, यसलाई कसरी लिने भन्नुहोस् त?
यो हावादारी, यो मुला पुरा हावादारी हुन्, उहाँहरू सचिनुहोस्।
जनता फर्किए हाम्रै पक्षमा भनेको छ,
होइन, उहाँहरूलाई हामी के आह्वान गर्छौँ भने सचिने मौका अझै छ, सचिनुहोस्, यो व्यवस्थालाई कायम राखिदिनुहोस्। अब त पैसाले पनि पुग्यो होला त, सहकारी खोलेर लुकाउनु भएको छ, निजी विद्यालयहरू खोलेर लुकाउनु भएको छ, अब त पुग्यो त सम्पत्तिले बाबा। अब चाहिँ सचिएर आइदिए हामीलाई राम्रो हुन्थ्यो।
पुग्यो भन्दैनन्, फेरि 84 हाम्रै हो भनेका छन्। कसैले हल्लाउन अस्ति प्रधानमन्त्रीको अभिव्यक्ति सुन्नु भएन?
त्यो चाहिँ भने यो पतनको माध्यम हो। होइन, उहाँहरूका हामी भोटर्स नै हौँ, हामी नै हौँ। माओवादीका पनि भोटर्स हामी नै हौँ, एमालेका काङ्ग्रेसका पनि हामी नै हौँ, तर उहाँहरूको 84 गर्ने गुरु चाहिँ अब हामी नै हौँ।
तर फेरि शिक्षकले नै हो है यो अवस्थामा नेताहरूलाई पुऱ्याएको भनेको पनि छन् है, फेरि आरोप त
हो, एकदम रियल्ली त्यही भन्दैछु। र हामी वैकल्पिक भनेको व्यवस्था त मिल्काउँदैनौँ
सुन्नु भनेको 84मा शिक्षकहरूले कुनै पार्टीको कुनै दलको झोला बोक्दैनन् भन्न मिल्छ मिल्दैन?
एकदम। हामी झोला त अब बोक्नै छोड्यौँ, उहाँहरूले पनि चाहेको त्यही नै छ। हामी त्यही भएर यिनीहरूले हेपेका हुन्। अब हामीले मात्रै एउटा महासङ्घ भन्ने राख्नुपर्छ। यो सङ्घ सङ्गठन क्रान्तिकारी भएन यो केही पनि हुनु हुँदैन। हिजो हामी थियौँ, हामीले रसिद काटेका हौँ, तर अब हामीलाई चेतना भया, अबदेखि हामी यिनीहरूका कुनै पनि रसिद लिनु हुँदैन। एउटै मात्रै महासङ्घको हामी शिक्षक महासङ्घ जिन्दाबाद।
फेरि घर घरमा आएर फकाउँछन् अरे नि त शिक्षकहरूलाई त।
फकाएर कहाँ फकिन्छ?
तपाईँ त बुद्धिजीवी मान्छे, तपाईँले नि त्यसो भनेर कहाँ हुन्छ, यसरी भन्नु मिल्दैन भन्छन् अरे नि त।
अब पनि फक्यौँ भने,
फेरि
हामी पनि फक्यौँ भने यो देश बन्दैन हजुर। यो फेरि तपाईँको पुनर्गमन भनेको पहिले राजाकै शासनमा जान सक्छ। त्यस कारणले हामीले फर्किनु त हुन्न, हामीले यो गणतन्त्रलाई कायमै राख्नुपर्छ, यो राम्रो व्यवस्था हो। तर यी अहिले भएका फजुल नेता जो भ्रष्टाचार छन्, दरबारभन्दा ठुला घर बनाएका छन्, कहाँबाट आयो यिनीहरूलाई यत्रो पैसा? सबै जनतालाई थाहा छैन, छताछुल्लो छ त हजुर। यिनीहरूले महल बनाउने कहाँबाट आयो पैसा?
भण्डाफोर भइसक्यो।
भण्डाफोर सहकारी खोलेका छन्, निजी स्कुल खोलेका छन्, सरकारी स्कुललाई मर्च भनेका छन्। त्यो तपाईँको सारा कुरा गरेर यिनीहरूले ध्वंस बनाइसके। तपाईँको आइएससी पढ्न पाउँथे गरिबका छोराहरूले, तपाईँलाई थाहा छ नि। अहिले साइन्स निजी हामी सरकारी विद्यालयमा छ साइन्स पढाउने क्षमतै छैन। गरिबका छोराले कहिले पढ्नु त्यो साइन्स र कहिले डक्टर इन्जिनियर हुनु, कहिले प्राविधिक हुनु? यिनीहरूले त्यो ध्वस्त बनायो हजुर। सपिउन ल्याउनुहोस्, त्यो साइन्स पढ्ने माध्यमका गरिबका निःशुल्क ल्याओस्।
त्यो स्वास्थ्य शिक्षा निःशुल्क भन्ने त खालि त्यो मुखमा बोल्ने नारा मात्रै रहेछ।
नारा मात्रै, नारा मात्रै मर्च गरिरहेको देख्नु भएको छैन स्कुल। धमाधम पहिले हामीले नारा गरेर ल्याएका स्कुलहरू, हामी चलाउँछौँ भनेर ल्याएका स्कुलहरूलाई मर्च गरेर गाभेका छन्, गाभेका छन्। किन भन्दा उहाँहरूको लगानी निजीमा छ, त्यो लगानी उकास्नको लागि सरकारी स्कुलहरू मर्च गरिराख्नु भएको छ।
अब यो बैतडी तार्नुपर्ने सरकारसँग फेरि तपाईँहरूले वार्ता गर्नुपर्ने अवस्था आयो होइन त। अब के गर्ने, वार्ता त कार्यान्वयन भएको छैन, फेरि कार्यान्वयन भएन भन्नुहुन्छ फेरि।
होइन, वार्ता गरेर उहाँहरू सचिनुहुन्छ भने त सचिनुहोस्, होइन भने त हामीले यिनीहरूले पठाएका आज पुलिसको तार पनि हामी तोड्न तयार छौँ। हामी मर्नु, शहीद भएर मर्नु, टिचर भएर मऱ्यौँ भने केही पनि आउँदैन, तर टिचरको आन्दोलनमा शहीद भयौँ भने हाम्रो काहीँ न काहीँ शालिग बन्छ, हामी त्यो सोच्दा पनि तयार छौँ, हामी शालिग बन्न तयार छौँ। हामी त्यो आन्दोलनको उत्कृष्टमा नपुर्याओस् यो सरकारले। हामीसँग पनि त्यो शक्ति छ, हामीसँग कलम मात्र होइन, हामीसँग त्यो पुलिसको तोड्ने ठाउँ पनि हामीसँग छ।
फेरि तपाईँहरू प्रधानमन्त्री बाहेक अरूसँग वार्तै हुँदैन हुँदैन भन्नुभएको छ नि, फेरि
प्रधानमन्त्रीसँग वार्ता भए पनि उसले फकाएर होइन नि त, त्यहाँ त निर्णय गर्नुपर्दछ, क्याबिनेटले डिसिजन गर्नुपर्छ। हामी आउने बर्खेको पहिल्यै उसमा चाहिँ हामी ऐन जारी गर्छौँ भनेर सर्वदलीय राख्नुपर्छ। त्यहाँ जो हिजोका सहकर्मी गणतन्त्र ल्याउन सहकर्मी हुनुहुन्छ नि, ती दलकालाई पनि बोलाएर अब हामी 100% भनेको 100% 2/3ले यो हामी परिवर्तन गर्छौँ भनेर चाहिन्छ भनेर हामीले पर्खे
गर्छ नि त यिनीहरू त खालि
गर्नु पर्ला। किनभने हामीले गरेको योगदान उहाँहरूले हामीले धेरै दिनु, तपाईँको 36 साल 46 सालमा शिक्षक आन्दोलन उहाँहरूले देख्नु भएको छ नि, हामी त्यसै घर फर्किन्छौँ जस्तो लाग्छ त हजुरहरूलाई? हामीलाई लाल लाग्दैन? के भन्छ अब गाउँकोले, के रेल आइस भन्छ? 20 दिन आउनुभएका साथीहरू छन्, तिनीहरूले सोद्धा के भन्लान्?
भनेको इज्जत राख्नलाई भने सडकमै बस्नु पर्यो त।
सडकमा मात्र होइन, मर्न पनि तयार छु म, नेतृत्व गरेर मर्न तयार छु, सुरुमा गोली खान म तयार छु, म हुन्छु।
शिक्षकहरू गोली थाप्छन् अब।
हो थाप्छन्, अति भएपछि थाप्नु पर्यो नि त। कतिजना मार्छ? मारेर जनता मारेर राज्य गर्छ? संसारमा त्यो नियम छ?
शिक्षक यता गोली थाप्न तयार हुने, उता विद्यार्थीहरूले एसईको परीक्षा दिए, 12को परीक्षा आउँदैछ, अलपत्र हुने, भर्ना पनि गर्न नपाउने, के हो यो?
ल 48% पास गर्नु भन्छ, कपी काट्ने हामी नै हुँ।
फेरि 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 शिक्षक पर्खिने आरोप आएछ
48 हामी 100% पास गराइदिन्छौँ। अनियमित गर्ने हो भने, त्यसको जस्तो अनियमित गर्ने हो भने, सरकारको जस्तो अनियमित गर्ने हो भने हामी 100मा 100 पास गराइदिन्छौँ। 48का के को कुरा हामीसँगै हातमा छैन। हामी थाहा पाउँदैनौँ कुन सरकारी कुन निजी स्कुलका भन्ने कुरा, कपी त हामी नै काट्छौँ नि। कस्तो मूर्ख सरकार, उहाँलाई कति हामीले त फियर गरिदिएको, यति भयो भनेर फियर गर्दा हुँदैन। यो देशमा सतीले सरापेको देश हो नि त। राम्रो गर्दा उसले पत्याएन,
भनेको घोटाला जे पनि गर्नै पर्ने रहेछ। त्यसो भए
पर्ने रहेछ, उसलाई 48% भयो अरे, अनि यी सरहरू घर जानुहोस् भन्छ।
अब यो एसईको प्रसङ्ग अलिकति भनिदिनुहोस् न, के हुन्छ अब? विद्यार्थीहरू भर्ना पनि गर्न नपाउने परिस्थिति बन्ने भनेका छन्, शिक्षकहरू नजाने सडकबाट,
होइन, हाम्रो माग पुरा गर्ने हो भने त हामी 4 दिनमा कम्प्लिटली कपी काटिसक्छौँ हजुर। 4 दिनमा हामी फेयरली राम्रै गरी डबल चेकअप गरेर पनि हामी कपी काटिसक्छौँ, त्यसमा सन्देह केही छैन। यो 4 दिनदेखि 5 दिन हो, हामीलाई परीक्षाको नतिजा निकाल्नलाई गाह्रो छैन। यसमा एकदम भयो, सचिव र आउनु पर्यो क्या हजुर।
सरकारकै वातावरण बनाइदिनु पऱ्यो।
यो देशमा बनाउने कति भन्नु न, 3 वर्ष 4 वर्षमा हामी सबै नियमावली ऐनहरू ल्याइसक्छौँ भनेको सुन्नु भएको छ नि तपाईँले। खोइ ल्याएको त के
तर ऐनभन्दा पहिला त सरकारै परिवर्तन होला जस्तो पनि कुरा सुनिन्छ, हल्ला हेर्नुहोस् त।
होइन?
फेरि के हो यसले
परिवर्तन भए पनि राजा राप्रपा त ल्याउँदैन होला नि त।
असर गर्छ कि गर्दैन?
ज्ञानेन्द्र ल्याउँछ, ज्ञानेन्द्र ल्याउँछ,
ज्ञानेन्द्र त कहाँ जेलै हाल्ने भनेको छ नि,
ज्ञानेन्द्र त हिजै जेल हाल्नुपर्छ यिनीहरूले आन्दोलनमा आउँदै। दाजु मारेको शाह वंश र राणा वंशको पतनको कारण के थियो? पतनको कारण त दरबार हत्याकाण्डै हो नि त त्यो बेलादेखि।
भनेको ज्ञानेन्द्र शाह जेल जानुपर्ने मान्छे हो नि त।
इतिहास त हाम्रो त्यो सुद्धा लुकाए यी चोरहरूले त अनि राजा ल्याउनलाई त होला नि। यी सम्झौता गरेर आएका रहेछन् राजासँग। राजासँग सम्झौता नगरेर आएको भए त त्यतिखेर जेल हाल्नु पर्थ्यो। राणालाई खेद्दा राणाको सर्वस्व गर्दा, राजालाई खेद्दाखेरि राजाको सर्वस्व किन गर्न नसकेका? त्यस कारणले त्यहाँ यिनीहरूको पनि भागभन्डा छ जस्तो हामीले महसुस गरेको।
भनेको अब अलिकति अन्तिममा बुझ्न चाहन्छु के अब यो देशको नेतृत्व नयाँ युवाहरूले गर्ने हो त? तपाईँहरूको नि अपेक्षा त्यही हो? शिक्षकहरू पनि चाहनु
अपेक्षा होइन, अब हरेक टिचरहरूले आफ्नो पदबाट राजीनामा लिएर वैकल्पिक टिचरहरू नै उहाँहरूको विकल्पमा उठ्नुहुन्छ,
भनेको शिक्षकहरू नै राजनीतिमा आउनु पर्यो। त्यसो भए
आउनु परेन। यो व्यवस्था बचाउनको निमित्त अब हामी यिनीहरूको दल त्यागेर यिनीहरूलाई गरेर वैकल्पिक बाटो खोज्नलाई शिक्षक महासङ्घबाटै क्यान्डिडेटको खटाउने हो राष्ट्र बनाउनको निमित्त।
प्रतिस्पर्धीको रूपमा शिक्षकहरू आउनु,
ए आउने, एकदम आउने आउने। अहिलेसम्म टिचरबाट टिकट दिएका साथीहरूलाई हारेको रेकर्ड पनि छैन हजुर, जुनै पार्टीबाट पनि। यो कुरा बुझ्नुहोस्, किनभने ऊ स्वावलम्बी छ, उसले त्यो दायाँ बायाँ खान जानेको छैन, उसले ड्युटी गरेको छ। राज्यमा आएपछि पनि उसलाई त्यो कमसेकम उसको केही न केही पैसा त आउँछ जागिर छोड्दा।
शिक्षकहरूसँग त्यो क्षमता छ त नेतृत्व राज्य हाँक्न सक्ने क्षमता?
यी मुलालाई बनाउने हामी, हामीसँग नेतृत्व हुँदैन। यिनीहरूलाई बनाउने हामी, यिनीहरूलाई बनाउने हामी, हामीसँग त नेतृत्व छैन। के भन्नुभएको?
होइन, रवि बालेन आए पर्दैन, अब अरू किन आउनु पर्यो भन्छ।
रविजी आउनुभयो अमेरिकाबाट एजेन्टको रूपमा आउनुभएको होला। रविको कुरा गर्नुहुन्छ भने दुईटा तिनवटा स्वास्नी सुहानीसँग डराएर अमेरिकाबाट फर्केर आएका रविको कुरा गर्नुहुन्छ? हाम्रो नैतिकता त्यस्तो गएको छ टिचरको? छ भने त जागिर गइहाल्छ नि हाम्रो। नैतिकता होइन, नैतिक मान ल्याउन त हामी टिचर उठ्दैछौँ भनेको त हजुर।
भनेको अब यसरी बुझौँ, 84मा शिक्षकहरूलाई हामीले देशको मूल राजनीतिक थलोमा देख्न सक्छौँ अब मूल राजनीतिमा।
सो एकदम पुरा देख्न सक्नुहुन्छ। अब हामी टिचरबाटै नेतृत्व लिन्छौँ र यो देश, यो गणतन्त्र, यो डेमोक्रेसीको रक्षा गर्छौँ।
हस्, thank you, धन्यवाद यहाँलाई।
धन्यवाद।
यदि उहाँले जतिसुकै चलाखी गरे पनि उहाँ झापाको हुनुहुन्छ, चलाख नै हुनुहुन्छ, राजनीतिक खेलाडी पनि हुनुहुन्छ, तर यो शिक्षकहरूले उहाँलाई पढाएको हो, शिक्षकहरू उहाँभन्दा पनि बाटो हुनुहुन्छ भन्ने कुरा उहाँले बुझ्नु भएको छैन। पक्कै पनि यो गर्नुपर्छ।
भनेको प्रधानमन्त्रीले शिक्षकहरूलाई झुकाएर पठाउँछु भनेर योपालि नसोचे नि भयो त्यसो भए, होइन?
सम्भव छैन, सम्भव छैन। प्रधानमन्त्रीमा एक प्रकारको वृद्ध अवस्था पनि बायोलोजिकल रूपमा नै उहाँको बोलीमा दम पहिलाको जतिको आइरहेको छैन। त्यस कारणले उहाँको कुरामा कोही झुक्किनेवाला छैन। प्रधानमन्त्रीज्यू, हजुरलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ हाम्रो सबैको एउटा नेता हो, एकदमै डाइनामिक नेता हो, देशको लागि एकदमै योगदान गर्नुभएको नेता हो, ठुलो जेल बस्नु भएको छ, पञ्चायत व्यवस्थाभित्र लाग्नु भएको छ, तर शिक्षकहरूलाई झुक्क्याउने काम नगर्नु, झुल्याउने काम नगर्नुहोस्। छिटोभन्दा छिटो शिक्षा ऐन दिएर तपाईँ एउटा पपुलर शिक्षकको आँखामा एकदम राम्रो नेताको रूपमा, छविको रूपमा फेरि अन्तिम अब एउटा चाहिँ जिन्दगीको एउटा चाहिँ उत्तरार्धमा चाहिँ अब तपाईँले आफ्नो एउटा उत्कृष्ट काम गरेर देखाउनुहोस्। किनभने देशलाई बनाउनु छ भने शिक्षा क्षेत्र बनाएर मात्रै हो। किनभने गरिबका छोरछोरीहरू सामुदायिक विद्यालयमा छन् र गरिबी देशको समस्या भनेको गरिबी हो। सामुदायिक विद्यालय सुध्रियो भने मात्रै गरिबीको समस्या समाधान हुन्छ। त्यो कुरामा तपाईँलाई थाहा छ, तपाईँ लाग्नुहोस्, तपाईँले नै गर्न सक्ने हो यो काम। हामी तपाईँप्रति एकदम आशावादी छौँ।
तर यो सामुदायिक शिक्षा प्रणाली छ अथवा सामुदायिक विद्यालयहरूका चाहिँ शिक्षा जुन छ नि, त्यो अलिकति अवस्था खस्किनुमा धेरै हात चाहिँ शिक्षकहरूकै छ। किनकि शिक्षकहरू पढाउने भन्दा बढी राजनीति गर्न थाले, त्यो खालले यो समस्या आएको, ऐनमा कुनै समस्या होइन भन्ने पनि कुराहरू, तर्कहरू यतिखेर सामाजिक सञ्जालमा बहसको विषय बनाएको छ। यसलाई कतिको चाहिँ तपाईँहरूले चाहिँ मान्नुहुन्छ कि शिक्षकहरूकै कारण पनि यो अवस्था आएको छ, सामुदायिक शिक्षामा गुणस्तर बनाउन सकेको हो भन्ने कतिको कारक हो भन्नु मान्नुहुन्छ?
एकाधको घटनाहरूलाई लिएर समग्र शिक्षकको अवस्थालाई हामी राजनीतिक गरेर बिग्रियो भनेर भन्नु हुँदैन। म जनजागृति माध्यमिक विद्यालय थाक्रेमा पढाउँछु। मेरो स्कुलमा 1400 विद्यार्थी छन्। सरकारको दरबन्दी भनेको 5 जना स्थायी प्रावि तहमा चाहिँ दरबन्दी छ। हामी विभिन्न स्रोत साधनलाई, स्थानीय स्रोतलाई प्रयोग गरेर हामीले स्कुल चलाइरहेको छौँ। आज प्राविधिक विद्यालय त्यहाँ पढ्छन्, सिभिल इन्जिनियरिङमा दृष्टिविहीनहरूको लागि छ, खुल्ला शिक्षा छ, हामीले त्यो चलाइरहेको छौँ। कि हामी राजनीतिक विचार आस्थाले पक्कै पनि बहुदलीय व्यवस्थामा हामी कुनै न कुनै विचार आस्थामा छौँ, हुन्छौँ। किन तपाईँहरूले बनाइदिएको व्यवस्था हो। तपाईँले निर्दलीयता, बहुदलीय व्यवस्थामा निर्दलीयता कोही पनि हुन सक्दैन। तर हामीले हाम्रो स्वार्थ चाहिँ कहाँ छ भन्दा विद्यालयप्रति छ। विद्यालयलाई कसरी बनाउने हाम्रो स्वार्थ छ। यदि तपाईँले विद्यालयमा राजनीति गर्नु हुँदैन भने कुनै पनि शिक्षकले राजनीति गर्नुपर्ने आवश्यक छैन। यदि तपाईँले कुनै शिक्षक तपाईँले आफ्नो राजनीतिक पार्टीको कार्यकर्ताको नाममा तपाईँ अवार्डेड गर्नुहुन्छ, राजनीतिक कार्यकर्ता चाहिँ कोही तपाईँको प्रभाव छ भने त्यहाँ गएर आफ्नो कार्यक्रम दिनुहुन्छ भने त्यो शिक्षकहरू बाध्य भएर तपाईँको राजनीतिक पार्टीमा लाग्न बाध्य छन्। यो राजनीतिक व्यवस्थाले, राजनीतिक प्रणालीले, तपाईँको राजनीतिक जुन चेतले, त्यो प्रशिक्षणले गर्दाखेरि शिक्षकहरू यो अवस्थामा आएको हुन्। र अर्को कुरा भनेको पञ्चायती व्यवस्थाको ढाल्नको लागि होस्, चाहे गणतन्त्र ल्याउनको लागि होस्, शिक्षकहरूले त्यही राजनीतिक सिद्धान्त र एजेन्डालाई बोकेर त्यो सिद्धान्त चेतहरू गाउँ गाउँमा दिनुभएको हो। तर त्यसको मतलब तपाईँलाई पुजेको होइन, तपाईँ नेतालाई पुजेको होइन, सिद्धान्तलाई, विचारलाई र त्यो व्यवस्थालाई पुजेको हो, त्यो व्यवस्थालाई चाहेको हो, त्यहाँभित्रको राम्रा कुरालाई चाहेको हो शिक्षकले। त्यसैले तपाईँलाई जसरी ल्याउन शिक्षकहरूले सहयोग गर्नुभयो, तपाईँलाई फाल्न पनि त्यत्तिकै सहयोग गर्न सक्छन् शिक्षकले। यो कुरा चाहिँ याद राख्नु।
अहिले आएर तपाईँले अघि सोधेको प्रश्न अनुसार के पुष्टि भयो भने सरकार सार्वजनिक शिक्षालाई लागू गर्न र विद्यार्थी, लाखौँ विद्यार्थी भाइ बहिनीहरूको पढाइ जुन भर्ना अभियान चलेको छ, 12 क्लासको परीक्षा आइरहेको छ, भर्खरै एससी दिएका भाइ बहिनीहरूको कपी परीक्षणको कार्य बाँकी छ, ती कार्यहरूलाई पनि पटक्कै जवाबदेही रहेन रहेछ भन्ने कुरा आम जनताले ऐना जस्तै छर्लङ्ग बुझ्नुभयो। यहाँलाई मैले यो कुरा किन भनिराखेको छु भने जब सरकार जिम्मेवारी हुन्थ्यो भने 11 दिनसम्म हामीले चैतभरिमा आन्दोलन, सडक आन्दोलन गरिराख्दा लाखौँ शिक्षकहरू मेची महाकाली यहाँ उपस्थित हुँदा र शान्तिपूर्ण रूपमा यो अभूतपूर्व खबरदारी गर्दा सरकारले यो कुराहरू सुनेर शिक्षक कर्मचारीहरूलाई उहाँहरूसँग गरेका ऐतिहासिक सम्झौताहरूलाई के भन्छ सम्बोधन गरेर शिक्षा ऐन जारी गर्ने बाटो सुनिश्चित गरी सडकबाट उहाँहरूलाई आफ्नो विद्यालयका मोर्चामा फर्काउनु पर्थ्यो। तर सरकार यो मान्यताबाट आज भर्ना अभियानको कुरा आइरहेको छ। हामी भर्ना
होइन, निजी विद्यालयहरू धमाधम भर्ना गर्न थालिसके, सरकारी स्कुलहरू ढोकै खुल्दैनन् भनेको छ क्या, के हो यो?
यो हामी के हो भने यो हामी सार्वजनिक शिक्षाको कुरा गरेका छौँ। मैले यहाँबाट फेरि अपिल गर्न चाहन्छु, उहाँहरूले नेपालको संविधानमा लेखेको समाजवादी शिक्षा लागू गर्छौँ भनेर लेखेको कुरा या सार्वजनिक शिक्षालाई सर्वसुलभ तरिकाले लागू गर्छौँ भनेर मौलिक अधिकारमा समेटेको कुरा 3 वर्षमा बन्नुपर्ने कानुन नबनेको कुरा चाहिँ हामीले अहिले उठान गरिराखेका छौँ। यो विगतमा पनि उठान गऱ्यौँ। अहिले यति दिनसम्म लामो शैक्षिक सडक आन्दोलन भयो, त्यो कारणले गर्दाखेरि भर्ना अभियानका केही कुराहरू प्रभावित पक्कै पनि भएका छन्। यो शिक्षकहरू कर्मचारीहरूका कारणले प्रभावित भएका छैनन्। यो नेपाल सरकारको कारणले, नेपाल सरकारको निरीहताको कारणले गर्दा, नेपाल सरकारको नेग्लिजेन्सको कारणले गर्दा यी कुराहरू प्रभावित भएका छन्। राज्य यत्रो नेपाली जनसमुदायप्रति, ती अबोध बालबालिकाहरूप्रति, सार्वजनिक शिक्षाप्रति राज्य जवाबदेही छैन। जवाबदेही नभएकै कारणले गर्दाखेरि यो समस्या आएको छ।
अब जवाबदेही कसरी बनाउनु त राज्यलाई त्यसो भए?
राज्य जवाबदेही बनाउनलाई हामीले घुँडा धसेर यहाँ चाहिँ अब यसरी 12औं 13औं 14औं दिनसम्म नयाँ वर्ष मनाइराखेर यहाँ आन्दोलन गरिरहेका छौँ। जबसम्म नयाँ अग्रगामी शिक्षा ऐन आउँदैन हामी चाहिँ हाम्रो मोर्चामा फर्किँदैनौँ। विद्यार्थी भाइ बहिनीहरूलाई जुन क्षतिपूर्ति हुन्छ, जुन नयाँ सेसन टाइममा सुरु गर्नुपर्ने कुरा हो, त्यो कुरालाई एक हप्ता 10 दिन पर जाला, तर हामी बर्खे बिदालाई समायोजन गरेर पनि हाम्रा कामहरू, हाम्रा जुन स्पिरिटका कुराहरू छन्, हामीले विद्यालयमा सम्पादन गर्नुपर्ने कामहरू छन्, तिनी हामी जसरी पनि जिम्मेवारी पूर्ण सम्पादन गर्छौँ। किनभने यत्रो शिक्षकहरू, यत्रो कर्मचारीहरू सबैजना हामी जवाबदेही छौँ। तर राज्यले के कुरा सुख पाउँदैन भने शिक्षकलाई ढाँट्यो, कर्मचारीलाई ढाँट्यो, विद्यार्थीलाई ढाँट्यो, अभिभावकलाई ढाँट्यो, अब सबैलाई ढाँट्न थाल्यो। त्यस कारणले गर्दा अबको मोर्चाबन्दीमा सबैजना विद्यार्थी अभिभावकहरू मोर्चाबन्दी गरेर तत्कालभन्दा तत्काल यसै हप्ता चाहिँ अग्रगामी शिक्षा ऐन जारी गर्न यो सरकारलाई घुँडा टेकाएर हामी हाम्रा मोर्चामा फर्किन्छौँ र हाम्रो अभिभार, हाम्रो जुन जिम्मेवारी छ त्यसलाई बोध गरेर हामीले बिदामा पनि त्यो कामलाई जिम्मेवारी बोध गरेर सञ्चालन गरेर विद्यार्थी भाइ बहिनीहरूलाई क्षतिपूर्ति गर्छौँ र उहाँहरूलाई क्षति हुनबाट उहाँहरूको शिक्षण सिकाइलाई पुरा गर्ने चाहिँ हामी प्रतिबद्ध छौँ भन्ने कुरा यहाँ समक्ष राख्न।
हस्, धन्यवाद, thank you.
धन्यवाद, नमस्कार।